छु साथीहरू है, घरबाट भ्लग गर्न पाइनँ, त्यही छ। तर हामी चाहिँ यसरी हिँडिरहेको छौँ। चिसो छ बिहान बिहानै, बिहानको कति बजेको चिसो छ बिहान बिहानै, बिहानको कति बजेको छ भन्दै 9 बज्न लागेको छ। अनि मेरो बाबु चाहिँ
म
गाडी पल्टिन्छ क्या,
ठिक छैन।
उनीहरू चाहिँ राजेश्वर आइपुग्न लागि। अब
थोडा दूर जानु छ।
हामी आज कान्ति जाने हो,
कान्ति त धुवाको हस्पिटल हो है।
होइन कान्ति पनि हो, अरू ठाउँमा हुन्छ। सबैजनाले हेर्दै जानुहोला। हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।
लाइक सब गरिदिनु होला, ट्याप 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 गरिदिनु होला।
साथीहरू, हामी चाहिँ अहिले आइपुग्यौँ पुतली सडक। पुतली सडक। साथीहरू, हामी चाहिँ हस्पिटल पनि आइसक्यौँ, कान्ति हस्पिटल।
काम भयो क्या अब उठेको
अनि हामी चाहिँ अब बाबुलाई जचाउनु जानुपर्ने हुन्छ। यताबाट हामी चाहिँ हस्पिटलको पछाडि बाइक पार्किङ गरेर आएको त। अनि यहीँ ल्याउनु नि जानु त्यहाँ अप्ठ्यारो हो। हामी चाहिँ हस्पिटल आइसक्यौँ। हस्पिटलको पछाडि चाहिँ यस्तो छ। अब चाहिँ हामी जान्छौँ है, हस्पिटल गएर भेट्छौँ। साथीहरू, हामी चाहिँ हस्पिटल आइसक्यौँ, तर टोकनमा लाइन रहेछ। यस्तो छ, भर्खर 113 आएछ, हाम्रो 169 छ। यस्तो छ हस्पिटल, प्याक छ पुरै। हामी चाहिँ पालो कुर्दैछौँ, हामी चाहिँ 8 नम्बरमा। साथीहरू, हिजो चाहिँ मैले भ्लग कन्टिन्यू गरिनँ हस्पिटलबाट फर्केपछि, किनकि मलाई गाह्रो भइरहेको थियो क्या, के खाली पेटमा केही नै खाएको थिइनँ। अनि त्यो चाउमिन खाइदिएको ठ्याक्कै ह्याप्पी दुखेर म हल्लिने बेला भएको थियो। मैले चाहिँ हिजो हस्पिटलबाट आएपछि कन्टिन्यू गरिनँ। आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग साथीहरू। अनि कन्टिन्यू भिडियो चाहिँ हुँदैछ, सबैजनाले हेर्नुहोला। म चाहिँ बाबु पुऱ्याउँदैछु,
गाइसहरू।
ऊ चाहिँ स्कुल जाँदैछ।
अनि मेरो मम्मीको नाच्ने भिडियोमा लाइक सब्सक्राइब सेयर सब गरिदिनु होला। अनि यो भिडियोमा पनि
धन्यवाद।
Welcome.
म चाहिँ घर आइपुगेँ, म चाहिँ घर आइपुगेँ, घर आइपुग्ने भएँ। भ्लग कन्टिन्यू हुन्छ है साथीहरू। मेरो यो छोडेको
त्यही त 5000 भने।
साथीहरू, नाक छेड्न
तिमी फोनै उठाउँदैनौ कि झारी राख्ने ल?
सो साथीहरू, मैले चाहिँ नाक पनि छेडेर आएँ। मेरो चाहिँ नाक दुख्यो क्या, दुख्यो नाकले गर्दा यो नदुखेको दाँत पनि दुख्यो, टाउको पनि नदुखेको दुख्यो। अब भरे भरे चाहिँ छाती पनि दुख्यो, अब भरे भरे चाहिँ पेट पनि दुख्ला। अनि साथीहरू, मेरो चाहिँ पेट पनि दुख्ला। अनि म चाहिँ बोल्दिनँ क्या मान्छेको मलाई मान्छेको अगाडि लाज लाग्छ क्या। अनि मलाई चाहिँ मान्छेको अगाडि लाज लाग्छ। अनि टाउको पनि दुख्यो। अब भेट्नेछु एकछिनमा बाबु लिएपछि। हस्। सो साथीहरू, अहिले चाहिँ बेलुका भइसकेको छ। अनि आफ्टर दुई दिनसम्म लगाएर पनि मैले चाहिँ एउटा भिडियो पनि बनाउन सकिनँ, किनकि 2 दिन ग्याप भइसक्यो मेरो चाहिँ भ्लग नआएको। अनि हिजो चाहिँ किन बनाइनँ, मलाई के भएको थियो र हिजो? हिजो केही पनि भएको थिएन खासै, बिरामी बिरामी जस्तो थियो होला। अनि आज अलि सन्चो थियो, बिहानसम्म सन्चो थियो। अनि बिहान मलाई अस्तितिर त्यो दिन बिरामी भएर 3-4 दिन बिरामी भएर के खाम के खाम जस्तो भएको थियो क्या। अनि मैले बिहान त आज त निको भइसक्यो होला भनेर बिहानै म भात खाने बेलामा चिसो त खाइनँ, बिर त खाइनँ, अनि रेडबुलले केही हुँदैन होला भनेर रिङ्गाटे जस्तो पनि लागिरहेको थियो। अनि रेडबुल ल्याएर खान्छु भनेर रेडबुल ल्याएर खाएँ।
अनि दिउँसो रेडबुल ल्याएर खाएपछि बाबु साबु स्कुल पुऱ्याएर, बाबु साबु स्कुल पुऱ्याएँ अनि आएर खानासाना खाँदा रेडबुल सेडबुल ल्याएर खाएँ। अनि त्यसपछिबाट राम्रोसँग पनि बोल्न सकिरहेको छैन क्या म। अनि बाबु साबु पुऱ्याएर आएर अनि त्यसपछि खानासाना खाएर रेडबुल सेडबुल खाएँ। अनि त्यसपछि सुत्न खोजेको नाक अनि सुन पसल जाउँले मम्मीहरूले मम्मीको फुली बनाउँथ्यो नि त, किनकि अस्ति त्यहाँ कुखुराको खोर सफा गर्दाखेरि मम्मीको 5000को फुली हरायो नि त। अनि फुली हराउनु भएको थियो, त्यो चाहिँ माई दिदीले आमा औँसीमा गिफ्ट दिनुभएको थियो। अनि त्यो चाहिँ हराउनु भयो अस्ति त्यहाँ। अब कुखुरालाई हर्दाखेरि यस्तो कुखुराको नङले यस्तो भएको थियो अरे, म खोतारेको मात्र होला भन्दा पछि थाहा त फुली छैन अरे। अनि त्यस्तो भएको थियो। अनि त्यो हराएपछि अनि मम्मीले चाहिँ पहिलाकै उसको भनौँ न ग्यारेन्टी जस्तै लगाउनु भएको थियो सुन होइन, ग्यारेन्टी जस्तै लगाइरहनु भएको छ, थियो अझै पनि छ। अनि मम्मीले चाहिँ त्यहाँ फेरि जेठी दिदीको दुबईबाट बनाएर ल्याएको सुन थियो नि त। अनि त्यो सुन दुईवटा फुली थियो। अनि हामीले त पैसा आउँदैन होला भन्ठानेको, पैसा आयो तर 5000 आयो। अनि फेरि त्यो फुली 5000को फुली त्यहीँ दिइराखेर अनि फेरि 8200 थपेर मम्मीले सुन अर्डर दिएर आउनुभएको फुली, अनि 4 ढुक्के फुली अर्डर दिएर आउनुभएको। अनि मम्मीले चाहिँ अब त्यो आइतबार लिनु बोला, अनि आइतबार जानुहुन्छ, म पनि जान्छु। मेरो नाकमा नथी हाल्नु छ, नथी किनेर राखेको छु, तर त्यसले पुग्दैन, थप्नु पर्ने हुन्छ। त्यो नथीलाई थपेर म यो नथी नाकमा लगाएर आउँछु। तर आज नाकले एकतिर ज्वरो आइरहेछ, एकतिर खोकी लागिरहेछ, एकतिर दाँत दुखेको जस्तो भइरहेछ, के गरौँ के गरौँ भएर सास फेर्न पनि गाह्रो जस्तो भइरहेको क्या आज मलाई चाहिँ। अनि त्यसपछिबाट अरू त केही होइन, मेरो यो नाक ton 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 खाएको क्या, के गर्ने होला यो नाकलाई, मलाई चाहिँ कस्तो चिन्तै लागिसक्यो। अनि त्यसपछिबाट यस्तै छ भनौँ न। अब नाक टन टन खाएर सुन्निनै होला, म त चलाउनै नसक्ने भयो, ज्वरो आउला जस्तो भए, ज्वरो आएको जस्तो भए। अनि आगो बालेँ आफैले, आगो ताप्दैछु। अब दाउरा पनि यता खम्सास भइसक्यो। अब एकतिरको मात्र बाँकी छ, अब त्यो ताप्नु पर्ने हुन्छ भोलितिर। एक्लै बाहिर आगो तापिरहेको अहिले म भित्र पनि आगो ताप्ने। अनि सो साथीहरू, अब चाहिँ म खाना खान्छु, एकछिनमा भेट्छु खाना खाएपछि। अनि कुराकानी गरौँला सबैजना। भिडियो नगरेको कति दिन भइसक्यो नि त, त्यही भएर म यहीँ बसेर भिडियो गरेको। अब हेरौँ भोलि के हुन्छ, भोलि पनि भिडियो बनाउँछु कि बनाउँदिनँ। म चाहिँ 2 दिन 3 दिन ग्याप गरेर आइरहेको, तर म सकेसम्म हप्ता 3 दिन ग्याप चाहिँ गर्दिनँ है। सबैजनाले माया गरिदिनु मेरो भिडियोलाई, अन्तिमसम्म हेरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। च्यानलमा नयाँ हुन्छ भने म पनि सबैलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्छु। अनि यस्तै छ, के गर्नु ल, खाना खाएपछि भेट्छु है। सो साथीहरू, भ्लग खाना खाइसकेपछि मैले भ्लग कन्टिन्यू गर्छु भनेको, तर आगो ताप्नाले गर्दा बिर्सेँ। सो अहिले चाहिँ म खाना खाएर नि रुमभित्र आइसकेँ। अनि मैले चाहिँ पानी खाँदैछु, बेसार पानी, खोकी लागेको छ नि त, अनि त्यही भएर अब भ्लग एकछिनमा गर्छु है म।